ल है ल है ल है बाबु नानीहरू, आइपुग्यो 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 बा आइपुग्यो। सधैँका झैँ आज पनि बाजे तपाईँहरूसँगै आइपुगेको छ बा। आइतबारको बसाइ हो, रेडियो एपोस्टल 2.6 मेगाहर्जमा बाजे आइरहेको छ बा। बाजेसँग घन्किरहेको छ। बाजेको रोदी घर हो, बाजेको रोदी घरमा झमझमे रमाइलो हुन्छ। फन फनी नाच्नको लागि बाजे सँगै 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 सबै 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 नाति नातिनाहरूलाई स्वागत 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 गरिरहन्छ बाजेले। आइतबारको बसाइ हो नानी बाबुहरू, हामी छौँ तपाईँहरूसँग कुराकानी गर्नको लागि, तपाईँहरूसँग रमाइलो गर्नको लागि, तपाईँहरूसँग हाँस्नको लागि, गाउनको लागि, बजाउनको लागि हामी तपाईँहरूसँगै छौँ। हाम्रो चाहिँ यो टेलिफोनमा पनि तपाईँहरूलाई फोन गर्न सक्नुहुन्छ के 061 550 कति अरे बा, 061 550 506 होइन बा? हो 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 हो, त्यही त नि, त्यही त नि, त्यही त नि। 061550506मा चाहिँ तपाईँहरू फोन गर्न सक्नुहुन्छ। तपाईँहरूले फोन गरेर चाहिँ तपाईँहरूसँगै चाहिँ यहाँ चाहिँ हाम्रो बाजे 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 म छँदैछु के अरे, हजुरहरूसँगै कुराकानी गर्नको लागि हजुरसँग कुराकानी गर्न साह्रै मन लाग्छ। बुढो मान्छे छु, बाजेको रोदी घर हो, बाजेको रोदी घरमा आउन मन लाग्छ। रोदी घरमा नआइकन पहिला पहिलाका यादहरू पनि झल्किँदैनन्। त्यही भएर बुढै भए पनि थकान लाए पनि बाजे बाजे सधैँ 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 तपाईँसँगै हुन्छ, तपाईँसँगै रमाइलो गरिरहन्छ। बाजेसँगका रमाइलो पलहरूलाई तपाईँहरूलाई बिर्सन पनि सकिँदैन। लौ त नाति नातिनाहरू झमझमी नाच्नको लागि तपाईँहरूले झ्याप्पै गीत रोड्न सक्नुहुन्छ, तपाईँको आफ्नै भाकामा पनि सुनाउन सक्नुहुन्छ, तपाईँहरूसँगै रमाइलो पनि गर्न सक्नुहुन्छ। तपाईँसँग बाजेले कुरिरहेको छ, बाजेसँग तपाईँ कुरिरहनु भएको छ। त्यही भएर चाहिँ झमझमी नाच्नको लागि, फन फनी घुम्नको लागि फुना बा। लौ त बा, लौ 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 ल लौ। हजुर नमस्कार हजुर।
ए बाजे नमस्कार।
ओहो मेरो नातिनी कता हुनुहुन्छ?
सन्चै हुनुहुन्छ बाजे?
हजुर ठिकै छु बा, ठिकै छु, हजुरको कृपाले अनुसार ठिकै छु के अरे। हजुरलाई कस्तो छ?
मलाई नि सन्चै छ बाजे। अनि यस्तो राति आँखा देख्नुभयो बाजे आउनलाई त्यहाँ?
अहो यहाँ नाति बाबु गएको थियो मलाई लिन, अनि नाति बाबुसँगै सँगै चाहिँ यहाँ नाति बाबुले चाहिँ उसमा त्यो के भन्छ त्यो साइकलमा के भन्छ त्यो मोटर साइकलमा हालेर ल्याइदिए। अनि
ए लड्नु भएन मोटरसाइकलमा? समात्न सक्नुभयो?
हजुर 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 बा, अब पछाडिपट्टि यतापट्टि मलाई च्याप्प समात्नुहोस् भने, अनि त्यहाँ समाते आएर चाहिँ अनि त्यहाँबाट आएको हौँ।
हजुर।
धेरै
ए ढाडमा त बान्नु भएन डोरीले?
बाँध्न त परेन बा, परेन। अनि नातिनीलाई एउटा कुरो सोध्न पर्यो,
हजुर।
यो बुढो मान्छेले नाम बिर्से त नातिनीको नाम के पर्यो बा?
मेरो नाम तनहुँतिरको मान्छे हो म त।
अहो तनमतिर को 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 पर्नु भयो होला?
म कविता भन्ने मान्छे हो।
ए ए मेरो कविता नातिनी, कविता नातिनी।
नातिनी।
अनि खाना खानुभयो नातिनी?
खानु भएको छैन बाजे, म त बल्ल खाना बनाउन लागेको।
बल्ल खाना बनाउन लाउनुहुन्छ?
अँ बाजे आउनु है खाना खानलाई।
ओहो लौ यति माया हारेर बोलाउँदाखेरि किन नाइ भन्थ्यो नि नातिनी? म आउँछु बा, आउँछु, सकेसम्म आउँछु बा। अनि तरकारी के पकाउनुहुन्छ?
के पकाउने हो र खोइ, के मनपर्छ हजुरलाई त्यही बनाइदिउँला नि त।
मलाई त गुन्द्रुक साह्रै मनपर्छ बा, यो गुन्द्रुक खान मन लाग्छ।
राति दाँताले चपाउँछ अड्किन्न दाँतमा?
अब त्यो त के त नि खै बा, अब त्यो तेल पनि देऊ घसी पनि देऊ त कहाँ पाइयो त नि बा। अब जस्तो हुन्छ त्यस्तै खाना पर्ला करे नि। अब दाँत खासै छैनन् करे,
ए नातिनीको त दाँतै छैन, गुन्द्रुकै खाँदैन, हजुरले त गुन्द्रुक खान्छु पो भन्नुहुँदो रहेछ त।
अब दाँत चाहिँदैन बा। अब यतिको मन लागेपछि चाहिँ भित्रैदेखि मन लागेपछि कहाँ दाँतको पिर गर्ने त नि बा।
हजुर।
अनि आज एउटा गीत सुनाउनुहुन्छ बाजेलाई?
खोइ गीत त मलाई के सुनाउने हो र खोइ हजुरलाई बाजेलाई?
अब जस्तो आउँछ त्यस्तै चाहिँ मलाई साह्रै सुन्न मन लाग्यो बा। एउटा थोरै दुई हरफ भने पनि हजुरले गाएर सुनाइदिन पर्यो है त।
खोइ गीत त खोइ गाउँ कि नगाउँ जस्तै भए।
अब केही हुँदैन, म एकचोटि रेडी 3 2 1 ल सुरु गर्नुहोस्।
के गीत सुरु गर्ने हो बाजे खोइ के अरे?
हजुर कुन गाउनुहुन्छ?
हजुर।
कुन चाहिँ गीत गाउनुहुन्छ?
खोइ कुन गीत गाउने हो र?
एउटा लोकगीत झमझमी हुने खालको गीत गाउनुहोस्। को ओहो ल त्यसो भने झ्याप्पै एउटा गीत रोड्न, झमझमी हुने गीत रोड्न, झ्याप्पै बजाएर छमछमी नाच्नुपर्छ।
गीतै आउँदैन के मलाई त। ए सर र प्लेनमा आए ढिलो हुन्छ बस कुर्न नलागे भन्ने
ह ल ल ल, सारा र प्लेनमा आए ढिलो हुन्छ बस कुर्न नलाए भन्ने चाहिँ यो कसले अरे बा? पशुपति नातिले गाएको होइनन्?
स्पेसल त बुढो बाजेको लागि।
हजुर हजुर, धेरै धेरै धन्यवाद हजुर।
बिचरा बाजे नहराउनु है, सधैँभरि आइराख्नु है।
म आउँछु बा, आउँछु, किन हराम्थेँ र नि, यस्तो राम्रो मिठो माया पाउँछु बा, कहाँ हराउँछु?
हो त नि, हामी बरु तातो चिसो पानी लिएर आउँछौँ नि बिचरा बाजेलाई खुवाउन होइन।
हो बा, हो हो हो, हजुर हजुर हजुर
अनि रोशनजीको लागि, अनि विशालको लागि, अनि अभिको लागि, अनि एपोस्टल युनिटको लागि,
हजुर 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 हजुर
अनि सन्तोषी र सरको लागि, अनि मिनुको लागि, अनि कान्छीको लागि, अनि मलाई कविता भनेर चिन्ने नचिन्ने सम्पूर्ण साथीहरूको लागि।
हजुर हजुर। लौ त कविता नातिले छुट्टौ होला गरेर आन्द गर्नुहोस्, माया नमार्नुहोस्, बाजेलाई धेरै माया गर्नुहोस् बा, रेडियो एपोस्टललाई माया गर्नुहोस्, बाजेको रोदीघरलाई माया गर्नुहोस्, छुट्टौँ त करे।
हुन्छ ल बाजे, बाई बाई, गुड नाइट।
हस् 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 नातिनी, बाई बाई, गुड नाइट। मन तनमबाट आउनुभएको थियो मेरो कविता नातिनी, सधैँ आउनुहुन्छ, साह्रै माया मान्नुहुन्छ, बुढो मान्छेलाई धेरै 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 माया मान्नुहुन्छ। सारा र प्लेनमा आए ढिलो हुन्छ, बसको नलाए भन्ने गीत छ। बाजेको रोदी घरमा झम झमे घन्काउनु पर बा, लाउ बा चर्को लाउ।
अच्छा सानो एकहोरो हेरौँ झैँ भन्दै थियो पशुपति नातिले, साह्रै रमाइलो लागिरहेछ, धेरै धेरै रमाइलो भइरहेछ बा। फोन आएको बा, लाउ त बा, लाउ लाउ, कुरा गर्न पर्यो बा। ल हजुर नमस्कार, हजुर नमस्कार।
नमस्ते।
मेरो मिनु नातिनी आरामै हुनुहुन्छ?
हजुर बा, हजुर कस्तो छ त नि? अनि
ठिकै छ बा, ठिकै छ, राम्रै छ, अहिलेसम्म राम्रै भइरहेछ के अरे बा। अब बुढो बुढो मान्छे।
अनि राम्रो भयो। अनि अस्तिको हप्ता कता हराउनु भयो त फेरि?
ओहो अस्तिको हप्ता आइन र बा म।
आउनु भएन? तपाईँ आउनु भयो अनि एकछिनपछि त के अरे प्रोग्रामै चलेन नि त।
ए हो बा, हो हो, यहाँ यता यस्तो यस्तो यो कम्प्युटरतिर के भन्छ अरे बा, प्राविधिकमा समस्या परेछ। अनि यहाँ के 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 भयो बाजे भयो, अब आज हजुर चाहिँ जानुहोस् भयो बाजे, अब दुःख नपाउनुहोस्, बुढो मान्छे अलि चाहिँ छिटै भयो बा राखेर चाहिँ पछि पनि बनाएर अर्न हुन्छ, बुढो मान्छेलाई चाहिँ दुःख दिइन भयो, आज हजुर जानुहोस् भन्नुभयो। अनि त्यसपछि चाहिँ लौ त नि नाति नातिना माफ गर भनेर चाहिँ अनि त्यहाँबाट चाहिँ म पनि लाएँ। त्यही भएको बा, किनभने बुढो मान्छेलाई चाहिँ जति भए पनि आम्ते के अरे नि बा, यस्ता नाति नातिनाको यति धेरै माया पाउँछु, धेरै धेरै आम्न मन लाग्छ बा, अनि कहाँ यस्तो छोड्न मन लाग्छ त नि।
त्यही त, तपाईँ आउनु नै भएन झन्। झन् त्योभन्दा अगाडिको हप्ता आउनु है भनेको मैले, झन् आउनु नै भएन। अनि आउनु त आउनु भयो।
हजुर हजुर आइथ्यो बा आम्नलाई। अनि त्यही भयो त नि यहाँ कम्प्युटरमा समस्या पऱ्यो बाजे, आज हजुर जानुहोस् भयो भनिदिए मलाई। अनि त्यहाँ
कम्प्युटरमा समस्या पऱ्यो भने तपाईँ त्यहीँ बसिराख्नुपर्छ नि त अनि।
अनि यहाँ चाहिँ अब सबै नाति नातिनाले बुढो मान्छेले दुःख नपाउनुहोस् भयो त नि भयो, जानुहोस् भयो भनेर चाहिँ भने। अनि उता पनि अब लौ त नि अब सबैजनाले त्यसो भनेपछि होला त नि भन्ठाने, अब के भएको, अब आफू नजान्ने बुढो मान्छे अब यता यता अब जाऊ भनेपछि चाहिँ अब मान्न पर्दो रहेछ अब कसो गर्ने खै आँखा देख्दिनँ छन् मात्रै भन्ने हो बा, फुटेका बराबर छन्, अब केही मेसो पाउँदिनँ।
हजुरले चस्मा लाउनुहुन्छ कि नै?
हजुर
चस्मा लाउनुहुन्छ कि नै?
चस्मा लाउँछु नि बा, चस्मा लाउन थालेको त्यही नातिले किनिदियो त्यो के अनि त्यहीँबाट लाउन थालेको पनि कहिले कहिले लगाएर चाहिँ फेरि त्यो सिसा चेन्ज गर्नु पर्दो रहेछ क्या बा।
ए हो?
हो त्यो सिसा चाहिँ अर्को सिसा हालेर चाहिँ ल्याइदिन्छ बेला बेलामा लगाएर, अनि त्यही हालेर त्यही लाम्छु बा।
अँ। ए ए, अरू त सबै ठिक छ नि।
अनि ठिक छ नातिनी, खाना खानुभयो?
मैले खाएको छुइनँ, एकछिनपछि खाने।
पाको हो?
हजुर, पाक्यो खाना त।
पाकिसक्यो? ओहो कति छिटै पकाउनु भएको त नि। हुन पनि 8 बजेर कति मिनट गयो रहेछ नाति? 20 मिनट गयो होइन? हो 20 मिनट गइसकेको छ।
हजुर।
अब चाहिँ अनि आज बाजेलाई गीत सुनाउन रहर फेरि कहिले कहिले भनेन भने फेरि अब आज बाजेले भन्दै भनेन भन्नुहुन्छ, अब भनौँ भने फेरि आउँदैन बाजे भन्नुहुन्छ, कसो आराम खै आज भनौँ कि के आराम? हजुर
के अरे?
कसो आराम?
हजुर,
आज एउटा गीत गाउनुहोस् नातिनी भनेर भनौँ कि के आराम?
कहिले कहिले बाजे नि त हजुरले गाउनु त एकचोटि एक लाइन।
ओहो मैले त के गाम बा, म त त्यही सरर पिलिनमा आए के अरे बा ढिलो हुन्छ बस कोर्न नला भन्थ्यो के अरे। पहिला पहिला त गाइन्थ्यो बा, रोदीमा गएर 6 बजे गएर चाहिँ रातभरि बसेर रोदी गाइन्थ्यो बा। आजकल त घाँटी पनि सुक्यो बा, गाम्दा पनि त्यो सास पनि पुर्याउन सकिँदैन, त्यत्तिकै त्यत्तिकै हुन्छ बा, कसो अनि खै आज नातिनीले गाम्ने कि नगाम्ने?
ल म एक लाइन गाउँछु, तर तपाईँसँग चाहिँ मिल्दैन, तर सुन्नु है।
ल ल ल नातिनी 3 2 1।
यो दाजुको मिरे मिरे आँखा, मिरे मिरे आँखा, कस्तो मेरो बिगार्यो दिमाग, नरौ मायालु। ल यति।
अह नरौ मायालु कस्तो मेरो के अरे बा, यो नानीको मिरमिरे आँखा कस्तो मेरो बिगारो दिमाग, अनि के अरे बा नरौ मायालु।
नरौ मायालु।
साह्रै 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 मिठो गीत गाउनु भयो। मिनु नातिनीको यति मिठो स्वर छ तैपनि कहिले कहिले लुकाउन चाहनुहुन्छ। अब कसो अनि खै भएका यस्ता प्रतिभाहरूलाई लुकाएर त भएन नि बा।
मलाई हो नि।
त्यही त नि अब आउँदैखेरि अब हजुरले के गर्नु पर्यो भने अब एक हप्ताभरि चाहिँ जसरी भए पनि सोचेर बाजेको कार्यक्रममा चाहिँ म यो गीत चाहिँ आज जसै गाउँछु भनेर चाहिँ तपाईँले तयारी गर्नु पर्यो।
हजुर, मैले सोचेँ नि तपाईँ आज आउनुहुन्छ कि आउनुहुन्न भनेर मैले सोच्दै सोचिनँ नि त। अस्तिको हप्ता त्यस्तै भयो, अनि आज नि आउनुहुला भनेर मैले गीत त्यति गाउँछु भनेर सोचेकै थिइनँ।
हजुर हजुर
जस गाइहालेँ, जेसुकै होस् होइन।
त्यही त बा, केही हुँदैन बा, यस्तो रमाइलो
ल ल, म एउटा गीत रोज्छु है त।
ल त झ्याम्मै रोज्नुहोस् त, ल है रोशन नाति तयारी हुनुहोस्।
के अरे, कृष्ण गुरुङ र रामजी खाँडको दामी देखिन्छ भन्ने गीत प्ले गरिदिनु है।
हजुर हजुर हो ल दामी देखिन्छ भन्ने गीत प्ले गर्न पर्यो अरे बा। को कसलाई सम्झिनुहुन्छ नातिनी?
फर्स्ट त हजुरको लागि आज गुरु पूर्णिमा हो, फेरि हजुरलाई पनि मैले गुरु सर नै माने, गुरु नै हुनुहुन्छ होइन।
हजुर बा हजुर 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 हजुर
अनि के अरे हाम्रो रोशन हो?
हजुर, रोशन नाति हुनुहुन्छ।
रोशनलाई आज दुईचोटि मिस गर्न पाएछु, खुसी लाग्यो।
हजुर हजुर
अनि एपोस्टलको सबैजना स्टाफहरू अनि अघि फोन गर्ने कविता अनि कान्छीले सुनेछ कि सुने छैन थाहा भएन। अनि यति बेला जसले सुनिराख्नु भएको छ एपोस्टल एफएम, अनि मेरो मम्मीको लागि अनि दिदीको लागि होइन, अनि सुनेर बस्ने सबैजना लिसनरहरू अनि अनलाइनमा सुन्ने सबै साथीहरूको लागि है।
हजुर। लौ त लौ त लौ त मेरो नातिनी हजुरले सम्झिनु भयो, सबैलाई सम्झिनु भयो, मलाई पनि सम्झिनु भयो, रोशन नातिलाई पनि सम्झिनु भयो।
हस् हस् बाजे, बाई बाई।
हस्, bye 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 नातिनी। साह्रै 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 रमाइलो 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 कुरा गर्नुहुन्छ नातिनीले। लौ त लौ त मेरो नातिनीले फोन गर्नुभयो थियो, साह्रै रमाइलो पनि लान्छ, धेरै धेरै खुसी भइरहेको छ। बाजेको रोदीगारो झम झमी नाच्नुपर्छ, हाँस्नुपर्छ। रेडियो एपोस्टल 102.6 मेगाहर्जमा बाजे सधैँको आइतबार घन्किरहन्छ बा। लौ त बा, हाम्रो यो टेलिफोन नम्बर भन्छु है बा म, अनि चर्को लाम्ने 061 550 506 मा झ्याप्पै फोन गर्न, झ्याप्पै कुराकानी गर्नुपर्छ। लौ त बा, चर्को लाउ दामी देखिन्छ बा। लौ बा।
आँखै लाउने कालो गाजल निधारैमा टीका, निधारैमा टीका। तिमी नभए जिन्दगी नै लाग्छ फिका फिका, लाग्छ फिका फिका। आँखै लाउने कालो गाजल निधारैमा टीका, निधारैमा टीका। तिमी नभए जिन्दगी नै लाग्छ फिका फिका, लाग्छ फिका फिका। मन परेको मान्छेको नाम दिलमै लेखिन्छ, झिमझिम गर्ने परेलीमा धेरै गाजल नलगाऊ, हल्का हल्का लाएको दामी देखिन्छ। झिमझिम गर्ने परेलीमा धेरै गाजल नलगाऊ, हल्का हल्का लाएको दामी देखिन्छ। मेरो मायालाई दामी देखिन्छ।
पिपल बोटमा जोडी ढुकुर बस्यो रमाई रमाई, बस्यो रमाई रमाई। नजिक हुँदा बोल्न मजा, हातमा समाई समाई, हातमा समाई समाई। पिपल बोटमा जोडी ढुकुर बस्यो रमाई रमाई, बस्यो रमाई रमाई। नजिक हुँदा बोल्न मजा, हातमा समाई समाई, हातमा समाई समाई। मन परेको मान्छेको नाम दिलमै लेखिन्छ, हिमाल सरी डन्डी लहर नलुकाउन मायाले, हल्का हल्का हाँसेको दामी देखिन्छ। हिमाल सरी डन्डी लहर नलुकाउन मायाले, हल्का हल्का हाँसेको दामी देखिन्छ। मेरो मायालाई दामी देखिन्छ।
बोले जस्तो गरिदिने लजाइहाल्ने बानी, लजाइहाल्ने बानी। टाढैबाट हेरिरहन्छौ आँखा तानी तानी, आँखा तानी तानी। बोले जस्तो गरिदिने लजाइहाल्ने बानी, लजाइहाल्ने बानी। टाढैबाट हेरिरहन्छौ आँखा तानी तानी, आँखा तानी तानी। मन परेको मान्छेको नाम दिलमै लेखिन्छ, झिमझिम गर्ने परेलीमा धेरै गाजल नलगाऊ, हल्का हल्का लाएको दामी देखिन्छ। झिमझिम गर्ने परेलीमा धेरै गाजल नलगाऊ, हल्का हल्का लाएको दामी देखिन्छ। मेरो मायालाई दामी देखिन्छ।
जुन छ एउटा तारा धेरै, कसो गरी गानो, कसो गरी गानो। मनमा कुरा थुप्रिरह्यो, भनौँ कि नभनौँ, भनौँ कि नभनौँ। जुन छ एउटा तारा धेरै, कसो गरी गानौँ, कसो गरी गानौँ। मनमा कुरा थुप्रिरह्यो, भनौँ कि नभनौँ, भनौँ कि नभनौँ। मन परेको मान्छेको नाम दिलमै लेखिन्छ, हिमाल सरी डन्डी लहर नलुकाउन मायाले, हल्का हल्का हाँसेको दामी देखिन्छ। हिमाल सरी डन्डी लहर नलुकाउन मायाले, हल्का हल्का हाँसेको दामी देखिन्छ। मेरो मायालाई दामी देखिन्छ।
सफल सुट लगाएर कता?
साथीको बिहेमा। किन, तपाईँ जाने हो?
आफ्नो त बिहे हुनु कता हो कता, साथीको बिहेमा लगाएर जाने गतिलो सुटसम्म पनि छैन। मलाई पनि लैजान है यार।
हँसाउँछ यार, साथीको बिहेमा?
होइन, तैँले सुट सिलाएको ठाउँमा क्या, मलाई पनि तेरो जस्तै एक जो राम्रो सुट सिलाउनु पर्यो यार।
सम्पर्क Om Amrit top tailors, suit specialist, Bagar 1 taxi Chowk, Pokhara.
हामी कहाँ shirting, suiting, school dress, campus dress, kurta सुरुवाल तथा लेडिज कपडाहरू सुपथ मूल्यमा पाइनुका साथै अर्डर बमोजिम सिलाइन्छ। प्रोप्राइटर सुरज बर्देवा।
सम्पर्क नम्बर 9804153761, 9846419354।
बगर क्षेत्रमा नै पहिलो फ्लेक्स प्रिन्टको सुविधा the creative computer, Pokhara, Bhimkali Patan, बगरमा।
High quality digital printing, छिटो र सुलभ सुविधा, फोटो प्रिन्ट, कार्यक्रम ब्यानर, व्यावसायिक होर्डिङ बोर्ड, स्टिकर प्रिन्ट, मायाको चिनो, फ्रेम, विवाह, व्रतबन्ध तथा विभिन्न पूजाका लागि चाहिने ब्यानर, उच्च स्तरीय टाइपिङ, प्रिन्टिङ, गुणस्तरीय थेसिस बाइन्डिङ लगायतका सेवा छिटो र सुलभ सुविधाको लागि हामीलाई सम्झनुहोस्।
सम्पर्क the creative computer, Pokhara 1, Bhimkali Patan, Bagar, Pokhara उच्च मावि अथवा माउन्ट भ्याली कलेजको पारी, पिएन क्याम्पस मूल गेटदेखि 7 घर दक्षिणतर्फ। फोन नम्बर 061533187, मोबाइल नम्बर 9846061977 र 9846262442।
कति खानु कालो दाल, कति खानु आलु।
मेरी आमै नि आज मारी मासुसँग चामलको भात खानु पर्यो भनेको शुद्ध र सफा मासु कहाँ पाइन्छ होला?
ल पाँडे पनि त्यसको लागि तिमी किन चिन्ता गर्छौ र? शुद्ध अनि सफा मासुको लागि क्रिस एन्ड कोसिस फ्रेस हाउसमा जाऊ न।
क्रिस एन्ड कोसिस फ्रेस हाउस होइन, कहाँ छ यो?
तिमीलाई त्यति पनि थाहा छैन? त्यही के आइसिङ पुल नजिकै त छ नि, त्यहीँ जाऊ न।
हजुर, हामी कहाँ लोकल कुखुरा, ब्रोइलर, लेयर्स, गिरिराज, माछा र बङ्गुरको ताजा र सफा मासु पाइन्छ।
प्रोपाइटर हरिबहादुर जीसी, मोबाइल 9802807200।
झुकिएर खाउँ न मासुको झोला।
आर्थिक अभावका कारण स्वास्थ्य उपचारबाट अब कोही वञ्चित हुनुपर्ने छैन, किनकि स्वास्थ्य सेवामा सबैको पहुँच पुगोस् भनेर नेपाल सरकारले स्वास्थ्य बीमा कार्यक्रम लागू गरेको छ।
स्वास्थ्य बीमा कार्यक्रमबाट एक परिवारले वार्षिक 50,000 रुपैयाँ बराबरको स्वास्थ्य सेवा प्राप्त गर्नेछ। स्वास्थ्य सेवा प्राप्त गर्न अनिवार्य दर्ता भएको हुनुपर्छ। दर्ताका लागि दर्ता सहयोगीहरू तपाईकै घर दैलोमा आउनेछन्। स्वास्थ्य बीमा सेवा प्राप्त गर्न 5 जना बराबरको परिवारले वार्षिक 2500 रुपैयाँ र 5 जना भन्दा बढी सदस्य भएको परिवारले प्रति सदस्य 425 रुपैयाँ जम्मा गर्नुपर्नेछ। विपन्न परिवारका लागि भने नेपाल सरकारले विशेष व्यवस्था गरेको छ। स्वास्थ्य बीमा कार्यक्रम कैलाली जिल्लाबाट सुरु भई अन्य जिल्लाहरूमा पनि छिट्टै लागू गरिनेछ।
समयमै स्वास्थ्य बीमा गरी स्वास्थ्य उपचारमा पर्ने आर्थिक भार घटाउनुहोस्।
नेपाल सरकार, सामाजिक स्वास्थ्य सुरक्षा विकास समिति।
ओइ सुन न, मलाई त कस्तो पाउजु लाउनु मन लाग्छ नि, त्यसको माथि सुनको बाला। वाउ।
मलाई नि सुनचाँदीको सामानले घर सजाउन मन लागेको थियो। खै कहाँ जाने, भने जस्तो सामान कहीँ बन्दैन यार।
क्या यार तिमीहरू पनि, बजारमा सुनचाँदीको दोकान त धेरै छन्। तिमीहरूले भनेको जस्तो डिजाइनका गहना र सुनचाँदीको सामानहरू पाउनको लागि डिजाइन सुनचाँदी दोकानमा जानुपर्छ, अनि मात्र तिमीहरूले भनेको जस्तो पाउँछौ।
डिजाइन सुनचाँदी दोकान, पोखरा 2, मोहरिया टोल।
हामी कहाँ सुन चाँदीका सम्पूर्ण गहना तथा चाँदीका सामान पाइन्छ, जस्तै
विभिन्न नयाँ नयाँ डिजाइनका बाला, पञ्चधातुको औँठी तथा राशि अनुसारका पत्थरहरू र चाँदीका सम्पूर्ण सामानहरू होलसेल तथा खुद्रा बिक्री गरिन्छ। प्रोपाइटर
युवराज गतराज एन्ड जुना गतराज।
सम्पर्क
9805800911,
9806590069 तथा।
9846135006।
सकारात्मक सोचाइका लागि रेडियो एपोस्टल 102.6 मेगाहर्ज।
नाति नातिनाहरू सबै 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 नाति नातिनालाई फेरि पनि फेरि पनि स्वागत गर्छ यो बुढो मुन्छेले बा। रेडियो एपोस्टल 102.6 मेगाहर्जमा एकैछिन चाहिँ विज्ञापन बजाइयो, त्यसपछि फेरि बाजे आइसकेको छ। बाजेको रोदीघरमा रमाइलो गर्नका लागि झमझमी बाजाहरू घन्किरहेका छन्, रोदीघरको झल्को मेटाइरहेको छ, पहिला पहिलाका रोदीघरका भाकाहरू बजाइरहेको छ। फुनाइछ बा, लाइहाल बा, झ्यापै कुराकानी गर्नुपर्छ नाति नातिनासँग, धेरै धेरै रमाइलो हुन्छ। लौ त नमस्कार हजुर,
हजुर नमस्ते हजुर।
आरामै हुनुहुन्छ?
एकदम।
कहाँदेखि त होला नातिनी?
हजुर
कहाँदेखि बोल्नुभयो?
म लेखानाथबाट।
कहाँबाट? महेन्द्र पुल भन्नुभयो?
हजुर।
ए नाम के पर्यो हजुर?
मेरो नाम कान्छी पर्यो हजुर।
ओहो कान्छी, साह्रै कति कति मिठो नाम रहेछ। अनि कान्छीजी खाना खानुभयो?
हजुर। खाजा कि खाना?
खाना खाना
ए भयो।
भइसक्यो। कति छिटो, अनि कति छिटो खाजा सोध्नु भयो त नि? यस बेला पनि कहाँ खाजा सोध्छु त नि, मैले खाना सोधेको हजुर।
होइन, त्यही पनि खाजा सोध्नु भयो कि भनेर नि।
ए त्यही त नि, त्यही त नि। अनि एउटा छोटो गीत गुनगुनाउनुहुन्छ?
अब गुनगुनाउनु पर्छ र।
अब कान्छीको यस्तो मिठो कान्छी भन्ने नाम छ, यस्तो कान्छी भन्ने नामको मिठो भएको मिठो स्वरमा मिठो गीत सुन्न पाए हुन्थ्यो भनेर।
मैले त आज फर्स्ट टाइम सुन्दैछु र फोन पनि गरेको है।
हजुर हजुर, बाजेलाई माया गर्नुपर्छ
अनि के गर्नुपर्छ पर्दैन थाहै छैन कि मलाई।
होइन, पर्न पर्ने भन्दा पनि अब गाम्न त अब नगाए पनि अब कसो गर्ने, खै झमझमी यो पहिलाका कुराहरू गर्दै रमाइलो हुन्छ बा। तैपनि अब एउटा मिठो स्वरमा सुन्न पाए बाजे पनि खुसी हुन्थ्यो भनेर हो करे, कसो गर्नु होला?
खै गाउन त जान्दैन, मिनुहरूले गाइसकेको हो र।
हजुर हजुर, अब अरू आउने पहिला आउने साथीहरूले गाउनु है त।
हजुर।
अब हजुरले पनि अब जान्नुहुन्छ भने झ्याप्प गाइदिनुहोस्, बाजेको मन पनि खुसी, तपाईँको मन पनि खुसी, सबैजनाको मन खुसी, सुन्ने श्रोताको मन पनि खुसी।
ल ल, म गोर्खा मन कामना थोरै गाइदिन्छु है, मलाई त आउँदैन।
ल थोरै 1 2 3।
त्यही पनि। कसरी दिन काटौँ, कसरी दिन काटौँ, कोरी बाटी गरेर दिन काटौँ, गोर्खा मन कामना, झ्यापै मायालाई हाल भने नि ठिक छैन जवान। ल यति नै मैले कविता गरेर मिनुको लागि गाइदिएको मात्रै।
ल ल ल, कान्छीजीको साह्रै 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 मिठो गीत सुनियो। को अब कुन गीत रोज्न चाहनुहुन्छ?
मैले यही सङ बजाइदिनु, गोर्खा मन कामना नै बजाइदिनु है।
हजुर हजुर, ल गोर्खा मनकामना झ्याप्पै बोलाउँछु, को कसलाई सम्झिनुहुन्छ?
झ्याप्पै झ्याप्पै बजाइदिइहाल्नु सर्वप्रथम त तपाईँको लागि।
धेरै धन्यवाद हजुर।
अनि कविताले नि भर्खरै फोन गरेर फोन गर्नु भनेर उहाँले भनेर मात्रै गरेको मैले है।
हजुर हजुर हजुर
कतिखेर आउँछ भन्ने कुरा मलाई थाहा थिएन। अनि कविताको लागि अनि मिनुको लागि, अनि तिमीसँग को हुनुहुन्छ?
हजुर, मसँग रोशनजी हुनुहुन्छ।
ए हो, फेरि रोशनको लागि, अनि जसले मलाई कान्छी गुरु भनेर चिन्नुहुन्छ उहाँहरूको लागि है।
हजुर हजुर, लौ त कान्छी छुटम करे, आम्दै गर्नुहोस्, माया नमान्नुहोस्।
हुन्छ।
लौ त नि, लौ लौ लौ। कान्छीजी हुनुहुन्थ्यो, महेन्द्र पुलबाट आएको भन्दै हुनुहुन्थ्यो, महेन्द्र पुलबाट कान्छी आउनुभएको थियो। साह्रै रमाइलो रमाइलो कुराकानी गर्नुहुन्छ। कान्छीजी पनि धेरै धेरै रमाइलो हुनुहुन्न रहेछ, आउँदै गर्नुहुन्छ। अब कान्छीजीलाई पनि हामीले धेरै धेरै सम्झिरहेछौँ। लौ त कान्छीजीको रजाइमा परेको गीत छ बाजेको रोदीघर। रोदीघरमा धेरैभन्दा धेरै गीत नै सुन्नुपर्छ बा, गीत सुनेर रमाइलो हुन्छ, छमछमी नाच्नुपर्छ। कान्छीजी पनि नाच्नुहुन्छ, म पनि नाच्छु बा। 061 550 506 मा तपाईँहरू आउन सक्नुहुन्छ। फुना बा, लौ त बा, यसो बोल्न पर्यो अनि त्यसपछि गीत सुन्न पर्ला। हजुर, ए हजुर नमस्कार हजुर,
हजुर नमस्ते।
आरामै हुनुहुन्छ?
एकदम आराम। हजुर आराम हुनुहुन्छ?
हजुर ठिकै छ। कहाँबाट को बोल्नुभयो हजुर?
म तनहुँबाट अन्जु।
तनहुँबाट अन्जु बोल्नुभयो।
हजुर।
तनहुँ कुन ठाउँ होला नातिनी?
म फिरफिरीबाट।
ए फिरफिरे भन्ने ठाउँ त मैले सुनेको ठाउँ हो बा, साह्रै रमाइलो रमाइलो ठाउँ छ होइन र बा?
ए आउनुपर्छ र।
अब हामी म अलि जमानको हुँदाखेरि चाहिँ गोरु किन्न गएको थिएँ त्यतापट्टि, अनि त्यतिखेर जाँदाखेरि चाहिँ गएको थिएँ, रमाइलो छ बा।
हजुर।
अनि खानासाना खानुभयो?
खाना खाएर बसिरहेको।
ए अनि त्यसपछि चाहिँ रेडियो सुन्दै बस्नुहुन्छ, बाजेलाई सुन्नुभयो, साह्रै खुसी लाग्यो। आज पहिलोचोटि फोन गर्नुभएको?
हजुर।
आज पहिलोचोटि फोन गर्नुभयो बाजेलाई?
पहिलोचोटि नै हो।
साह्रै खुसी लाग्यो, साह्रै खुसी लाग्यो। अनि त्यसपछि अन्जुजीले अरू के गर्नुहुन्छ दिउँसो?
दिउँसो खेत रोप्न जान्छु।
ए आज खेत रोप्न जानु है त? मलाई साह्रै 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 मलाई पनि मनपर्छ बा, जमानमी त आलि लाम्थे, अब आजकल त अब सकियो बा, अब अझ अब आँट पनि आउँदैन करे।
हजुर। हो र।
अब कसो अनि खा। अनि आजको खाजा के थियो बा?
हजुर।
आज खाजा के खानुभयो?
मैले दाल भात तरकारी।
दाल भात तरकारी खानुभयो। साह्रै साह्रै रमाइलो हुन्छ सबैजना बस्दाखेरि। हिलो खेल्नुभयो कि खेल्नु भएन?
ए खेलेँ बेसरी।
हिलो बेसरी खेल्नुभयो। ल त एउटा भाका गुनगुनाउनु पर्यो, त्यसपछि अनि झ्याप्पै बाजालाई सुनाउनु पर्छ।
अब नि म त गाउन त आउँदैन मलाई त।
छोटो त आउँछ होला, लामो नआए पनि।
छोटो नि आउँदैन, लामो नि आउँदैन मलाई त।
यसो विचार गर्नुहोस् त, आउँछ कि त एकचोटि यसो सोच्नुहोस् त।
अब होइन, आउँदैन मलाई त, कहिले पनि आउँदैन सुनेर।
अहो लौ त त्यसो भने एउटा झमझमे रमाइलो हुने गीत चाहिँ यहाँ गोर्खा मनोकामना रोन्नु चाहिँ एकजना साथीले।
हजुर।
अब लगभग लगभग समय पनि लगभग सकिने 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 लाग्छ।
हजुर।
त्यो गीत झ्याप्पै बजाउँछु, को कोलाई सम्झिनुहुन्छ?
स्पेसल हजुरको लागि,
धेरै धन्यवाद।
अनि कविताको लागि, अनि दिदीको लागि, अनि जति साथीहरू बस्नुहुन्छ सबैको लागि।
हजुर हजुर। लौ त अन्जुजी छिटो मलाई के आउँदै गर्नुहोस्, माया नमान्नुहोस्, बाजे यहीँ हुन्छ है त।
हुन्छ।
हस् हुन्छ, बाई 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 बाई। कति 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 मिठो कुरा गर्नुहुन्छ अन्जुजीको यो मिठो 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 बोलीमा। म पनि भुतुक्कै, तपाईँ पनि भुतुक्कै, सबैजना भुतुक्कै हुने मिठो फोन गर्नुभयो बाजालाई धेरै धेरै सम्झिँदै गर्नुहोला। आइतबार सधैँ 8 बजेबाट 8:45 बजेसम्म बाजे आउँछ, झमझमे घन्किन्छ। रेडियो एपोस्टल 102.6 मेगाहर्जमा फोन आएको बा। लौ त बा लौ, यसो यसो कुरा गर्नु पर्यो नाति नातिन्छ गो। अहो मिसकल हान्नु हर त कहाँ होइन र? हो होला होला होला। बुढो मान्छेलाई नजिस्काउनुहोस् बा। अब कसो अनि हुन त अब काटिन नि सक्छ सक्न त अब यो फोन आउँदाखेरि के भन्छ बा त्यो के अरे बा नेटवर्क होइन हो, त्यो नेटवर्क कता कता के के हुन्छ करे हो, त्यही भएर चाहिँ झ्याप्पै त्यस्तो भएको पनि हुनसक्छ। तैपनि नाति नातिनीलाई धेरै माया मान्नुहुन्छ। बाजेको रोदी घरमा झम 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 झमी भाकाहरू घन्किन्छन्। रोदी घरको याद दिलाउनको लागि रोदी घरका पहिला पहिलाका लोक भाकाहरूसँगै रमाइलो गर्ने, लोक भाकाहरूसँगै नाच्ने हाँस्ने गाउने धेरै धेरै हाम्रा आफ्नै गाउँका भाका, ठाउँका भाका, हाम्रा आफ्नै साखै भाकाहरू हुने नै लोक भाकाहरूसँगै रमाइलो गर्दा धेरै धेरै रमाइलो लाग्छ। बाजेलाई पनि रमाइलो हुन्छ। नातिनीले फोन गर्नुहुन्छ, नातिले फोन गर्नुहुन्छ, साह्रै खुसी लाउँछ। बाजे पनि सधैँ सधैँ हाँसिरहन पाए। यो बिरामी भए पनि यो नाति नातिनाको फोनले गर्दाखेरि, नाति नातिनाको सम्झनाले गर्दाखेरि बाजेलाई आनन्द हुन्छ बा। धेरै धेरै यो खुट्टा दुखे पनि नदुखे जस्तो हुन्छ बा, टाउको दुखे पनि नदुखे जस्तो हुन्छ। लौ त नाति नातिना धेरै धेरै रमाइलो भइरहेछ। तर पनि के अनि खै लौ लौ समयले पनि हामीलाई लौ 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 त बाजे जानु पर्यो जानु पर्यो भनिरहेछ। यो घडीमा पनि यो मिलेक मिलेक रातो रातो बलिन्छ बा। अब कसो नि लौ त नाति नातिनाहरू तपाईँले फोन गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले सुन्नुभयो, तपाईँलाई पनि धेरै धन्यवाद। अनि कम्प्युटरमा बसेर चाहिँ मलाई रोशन नातिले सहयोग गर्नुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र यो गीत गाउने सबैजना यहाँ गीत गाउने गीत बनाउने सबै नाति नातिना हुनुहुन्छ, उहाँहरूले गर्दा नै हाम्रो यो प्रोग्राममा धेरै गीतहरू बजाएको छन्, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। लौ त आजको बसाबाट भने बाजेले गुन्द्री उठाएको अरे है त। लौ त नाति नातिना नमस्कार हजुर नमस्कार।
चले सरी आधी र बेरी, आधी र बेरी, आयो बैसा चार दिसै नहेरी, गोर्खा मनका मना झ्याप्पै मायालाई हालम भने नि ठिक छैन जमाना। आधी र बेरी, आधी र बेरी, आयो बैसा चार दिसै नहेरी, गोर्खा मनका मना झ्याप्पै मायालाई हालम भने नि ठिक छैन जमाना। झ्याप्पै मायालाई हालम भने नि ठिक छैन जमाना।
भेला खरे भेला, त्यस्तै मन उर्लिन्छ अचेल गोर्खा मनका मन। झ्याप्पै मायालाई हालम भने नि ठिक छैन जमाना। खरे भेला खरे भेला, त्यस्तै मन उर्लिन्छ अचेल गोर्खा मनका मन। झ्याप्पै मायालाई हालम भने नि ठिक छैन जमाना। झ्याप्पै मायालाई हालम भने नि ठिक छैन जमाना।
कोसँग होला मन बाँध्ने डोरी, मन बाँध्ने डोरी, निन्द्रा पनि लाग्दैन रातभरि गोर्खा मनका मन। झ्याप्पै मायालाई हालम भने नि ठिक छैन जमाना। मन बाँध्ने डोरी, मन बाँध्ने डोरी, निन्द्रा पनि लाग्दैन रातभरि गोर्खा मनका मन। झ्याप्पै मायालाई हालम।
संस्कृतिको उपहार बोकी स्रष्टाको सम्मान गर्दै युगलाई बदल्ने आयौँ हामी। यो रेडियो एपोस्टल 102.6।
सकारात्मक सोचाइको लागि रेडियो एपोस्टल 102.6।